एउटा ठूलो भूगोलका जनताको बजार जान परे या कुनै सामान किनमेल गर्न जान परे पैदल हिँड्नुपर्ने अवस्थाको अन्त्य गरिदिएको छ कालीगण्डकी करिडोरले। कालीगण्डकी नदीको तिरैतिर चीनसँगको सीमा नाका कोरोला नाकाबाट गाडी चढेर हिमाल पारीको जिल्लाबाट सरर तराईको नवलपुर जिल्लाको गैंडाकोटमा पुगिन्छ। करिडोर निर्माण सम्पन्न भएपछि चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको कोरोला नाकाबाट भारतको सुनौली नाका जोड्ने अहिलेसम्मकै छोटो मार्ग हुनेछ। मुस्ताङको जोमसोम बजार, जोमसोम विमानस्थल वरिपरिका हिमालका दृश्यसँगै यही करिडोरको कागबेनीबाट 12 किलोमिटर दायाँ हुँदै उकालो चढेपछि नेपालकै चर्चित धार्मिक तीर्थस्थल मुक्तिनाथको दर्शन गर्न पाइन्छ। यसले उपल्लो मुस्ताङको लोमाङथाङदेखि कोरोला नाकासम्मको विशाल फाँटलाई जोड्नेछ। कालीगण्डकी करिडोर यो राष्ट्रिय गौरवका आयोजनाहरूमध्येको एक हो। प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा सुरु भएको यो परियोजना आर्थिक वर्ष 82-83मा सम्पन्न गर्ने गरी काम अघि बढिरहेको छ। निर्माण सम्पन्न भएपछि 10 जिल्लाका करिब 10 लाख जनताले यस सडकबाट सिधा पहुँच पाउनेछन्। यो सडक नेपाल, भारत र चीन बीचको व्यापारिक मार्ग पनि हुने विश्वास गरिएको छ। यो बाटो मध्य पहाडी र हिमाली क्षेत्र हुँदै जान्छ। मुख्य इलाकामा पाल्पा, स्याङ्जा, पर्वत, बागलुङ र मुक्तिनाथ लगायत पर्छन्। यो करिडोर निर्माण गर्दा पर्वतको मालढुङ्गाबाट कोरोला नाकासम्म उत्तरी खण्ड र मालढुङ्गादेखि नवलपुरसम्म दक्षिण खण्ड गरेर काम भइरहेको छ। विभिन्न पहाड फोड्दै उच्च जोखिमका साथ सडक निर्माणले तीव्रता पाएको छ। कालीगण्डकी किनारको पहाड छिचोलेर निर्माण भएको सडकको भिरबाट खस्ने पहिरोका कारण समस्या हुने गरेको हुँदा पहिरो रोकथाम गर्न वाल लगाइएको छ। महावीर, भिरकाटे लगायतका ठाउँमा पहिरो रोकथामका लागि पनि सँगसँगै काम भइरहेको छ। कडा चट्टान र अत्यन्तै ठुलो पहाड फोड्दै निर्माण भएको सडकले देखाउँछ असम्भव भन्ने केही छैन। सोच्नुहोस् त, यात्रा गर्दा समेत मुटु चिसो हुने यो सडक खण्ड निर्माण गरिरहँदा कति कठिन थियो होला। यो आँट गर्ने नेतृत्वदेखि यसमा ज्यान जोखिममा राखेर निर्माणमा खटिने निर्माण व्यवसायी, इन्जिनियर हुँदै मजदुरसम्मलाई सलाम। यहाँ हेर्नुहोस्, पहाड काटेर पहरा खोपेर डिलमा नदीलाई सँगाल्दै यसरी अघि बढ्छ बाटो हिमाल पारीको गन्तव्य पछ्याउँदै। यसरी पहाड काट्दै भए पनि सडक घरछेउमा आउँछ भन्ने कल्पना समेत गरेका थिएनन् स्थानीयले। अहिले स्थानीयवासी दङ्ग छन्। प्राकृतिक सम्पदाहरूसँगै पवित्र शालिग्राम बोकेर कलकल बग्ने कालीगण्डकी अनि हाँसिरहेको हिमाल र सुसाइरहेको झरनाले पर्यटकको मन नै लोभ्याउँछ। सडक निर्माण भइरहेको ठाउँमा निकै चुनौतीका बीच काम भइरहेको छ। तल कालीगण्डकी बगिरहेको छ। ठुला भिरका चट्टान छिचल्दै भइरहेको यो दृश्य हेर्नुहोस् त। साँच्ची यसरी बन्दैछ नेपाल, बनाइँदैछ नेपाल। यो मुस्ताङ र म्याग्दीको सीमा क्षेत्र काभ्रे भिर हो। पर्वत म्याग्दी र बागलुङको सीमा क्षेत्र मालढुङ्गाबाट यो करिडोरको दक्षिण खण्ड सुरु हुन्छ। यो करिडोर निर्माण भइरहेको ठाउँको दृश्यले देखाउँछ कामको तीव्रता र स्थानीयवासीको खुसियाली। यो करिडोरले 3-4 दिनको यात्रालाई 3-4 घण्टामा झारिदिएको छ।
निर्माण भइरहेको सडक तोकिएको समयमै सम्पन्न हुने प्रतिबद्धता आयोजनाले जनाएको छ। कालीगण्डकी करिडोरको अलाइनमेन्टमा विभिन्न किसिमका धार्मिक तीर्थस्थल पर्छन्। गुल्मीको रिडी, बागलुङको गलेश्वर, मुस्ताङको मुक्तिनाथ लगायत छन्। धार्मिक हिसाबले भारतीय पर्यटक नेपाल आउनलाई पनि छोटो छरितो बाटोको रूपमा कालीगण्डकी करिडोरलाई लिने गरिन्छ। त्यस्तै भारतका उत्पादन चीन र चीनका उत्पादन भारत लैजाने ट्रान्जिटका रूपमा पनि कालीगण्डकी करिडोरलाई लिइन्छ। यो सडकले कालीगण्डकी नदी क्षेत्रको सामाजिक, आर्थिक तथा यातायातको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। यस्तै हिमाललाई तराईसँग जोड्ने छोटो मार्गका रूपमा पनि विकास भइरहेको छ। नेपालका तीनवटा करिडोर कोशी, कर्णाली र कालीगण्डकी करिडोरमध्ये सबैभन्दा छोटो कालीगण्डकी नै हो। यो करिडोरभित्रै तराईका विशाल फाँट, पहाडका सुन्दर र चिटिक्कका बस्तीहरू, लह लह झुलेका बेसीहरू, विशाल पर्वत श्रृङ्खलाका अद्भुत दृश्यहरू एकपछि अर्को गर्दै नजरमा आइपुग्छन्।